पनि अब अलिकति यो अहिलेको मोमेन्ट अब अलिकति गाह्रै थियो नि त। अब पछिल्लो अब दुईवटा म्याच ड्र भइसकेपछि चाहिँ अब हामीलाई पनि मोमेन्टहरू त्यही हो होइन, इन्टेन्स मोमेन्टै छ। म्याचको दौरान पनि त्यस्तै भयो। अब अर्ली गोल निस्किसकेपछि चाहिँ नि अब हामीले त्यो मोमेन्टमलाई चाहिँ नि अब कन्टिन्यू गर्न सकेन। 20-25 मिनट्सपछि अब अलिकति हामीले इम्ब्यालेन्स जस्तो देखियो, उताबाट धेरै प्रेस गरिसकेपछि अब त्यो मोमेन्टहरू आयो। त्यस पछाडि चाहिँ अलिकति रेफ्रीले पनि अब रेफ्रीको पनि अब कन्ट्रोल हुनुपर्थ्यो होइन। अब अपोनेन्टको मात्रै भन्दिनँ म, दुवैतर्फबाट अब अलिकति एग्रेसिभ त निस्कियो, एग्रेसिभनेस आउनु ठिक हो, तर अब अलिकति गेमको एग्रेसिभ सँगै सँगै पनि अब अलिकति त्यो ब्याड इन्टेन्सन जस्तो खालको पनि देखियो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ नि अलिकति गाह्रो भएको हो।
मै सोध्नु ल, हाम्रो लगभग एनआरडीको पनि लिग पनि हाफवे थ्रु भयो। तपाईँको एनआरडीमा पछाडि फर्केर हेर्दा नि जति सक्नु पर्ने त्यति गर्न सके हो कि कस्तो? एनआरडी आफ्नो जस्तो हामी लिगको बिच भागमा पुग्यौँ त लगभग।
पर्फर्मेन्स डेफिनेटली अब हाम्रो अब स्टार्टिङदेखि नै चाहिँ नि त्यही कुरा भयो। अब जस्तै पोस्ट म्याचमा होइन, हाम्रो अब जुन अब हामीले रिक्रुट गरेको खेलाडीहरू जुन छ उनीहरूलाई चाहिँ अब हामीले सुरुदेखि नै अब हाम्रो एउटा सेटलाई चाहिँ खेलाउनु पाएको छैन नि त, हाम्रो बेस्ट 11 भनेर। कोही अब घाइते भयो, कोही अब विदेशमा गयो, त्यो हुनाले चाहिँ नि अनि बिचमा पनि त्यो जुन अस्तिको ग्याप भयो त्यसले गर्दाखेरि पनि अलिकति गाह्रो भयो, त्यसले गर्दाखेरि हो। अनि अब अहिले पनि अब हाम्रो भनौँ न अब फुल्ली फिट छैन। अब आदित्यको कुरा गरौँ, अब उसको अब भर्खर यो थर्ड म्याच भयो होइन, अब उसले अब बाहिर गएर खेलेको थियो, म्याच फिटनेसको अलिकति गाह्रो छ। अनि आएर अन्जनको त रिकभरी पश्चात चाहिँ नि अब दुईवटा म्याच भयो, दोस्रो म्याच हो उसको। आदि अनि आएर मनिषै भनौँ, मनिषको पनि अब हामीले चाहिँ ऊ इन्जुरी भयो, इन्जुरीबाट इन एन्ड आउट जस्तै भयो, अब फेरि अब दुई तिनवटा म्याच पछाडि चाहिँ आज फेरि अलिकति खेल्यो, त्यो भएकोले चाहिँ पर्फर्मेन्समा पनि अलिक गाह्रो भइरहेछ। हामीले एउटै सेट कन्टिन्यू ट्रेनिङ गरेर कन्टिन्यू खेलाउन पाइरहेको छैनौँ, त्यसले गर्दाखेरि पनि अब गाह्रो भएको हुनसक्छ।
कोच, जस्तै ब्याक टु ब्याक गेम भइरहेको छ होइन, अब चुनावपछि पनि 2-3 दिनको ग्यापमा छ, ट्रेनिङ गर्न पनि भ्याउनु पर्ने र रिकभरी पनि गर्नुपर्ने अवस्था छ। छोटो समयको दौरान कसरी हेर्नु भएको छ फ्युचरलाई?
त्यही त अब यो सेकेन्ड छुट्टी जस्तो हुन आउँछ होइन। अब हामीले अब भोलि पश्चात अब कति 2 हप्ता पछाडि म्याच छ, त्यो हुनाले अब चुनावको माहौल छ, अब त्यसमा पनि अब घर पठाउनु पर्ने पनि हुनसक्छ, अब ट्रेनिङ 2-4 दिन अब ब्रेक पनि हुन्छ, त्यही भएर हो।
कोच, सबै म्याचहरूमा हेर्ने हो भने तपाईँको मात्रै होइन, अरू टिमको पनि, तर अहिले चाहिँ तपाईँकै टिमको लागि मात्रै ओभरसिज साइनिङहरू चाहिँ हरेक म्याचहरूमा या भनौँ स्कोर्स बोर्डमा उनीहरूको नाम देखिरहेको छ। उनीहरूले तपाईँहरूको एक्सपेक्टेसन अनुसार खेलिरहेको छ कि छैन? अनि अर्को कुरा चाहिँ जुन हाम्रो डोमेस्टिक हिरोजहरू छ या हाम्रो आफ्नै प्लेयरहरू छ, उनीहरू चाहिँ त्यो स्कोर बोर्डमा निरन्तरता नदेखिनु या त फेरि उनीहरूको पर्फर्मेन्समा चाहिँ अप्स एन्ड डाउन्सहरू एकदमै धेरै देखिनुलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यही त अघिकै एन्सरमै जस्तो लाग्यो होइन। जस्तै अब हामीले चाहिँ अब एउटै टिम भएर पनि काम गर्नु पाएनौँ या चाहिँ छोटो समय पाइरहेको छौँ। अघि नै भनेको जस्तो बिनामी भयो, अब इन्जुरीले तिनीहरूले गर्दाखेरि त्यसले पनि हो। अनि हाम्रो चाहिँ अब भनौँ न अब हाइप्रोफाइल खेलाडीहरू 4-5जना भयो, फेरि अनि युथ लेभलको खेलाडीहरू भयो, अलिकति चाहिँ नि अब रुकी प्लेयरहरू जस्तो पनि छन् होइन। त्यही भएर त्यो टिममा चाहिँ नि एउटा कसैकोमा म्याचुरिटी छैन, अब कसैको चाहिँ नि इन्जुरीले सताइरहेको छ, त्यो भएर एउटा चाहिँ नि अब टिम हार्मोनी ल्याउनलाई चाहिँ ब्यालेन्समा ल्याउनलाई अलिकति गाह्रो चाहिँ भएको जस्तो लागिरहेको छ मलाई पनि। होपफुली अब आउने दिनहरूमा चाहिँ त्यो अब हुन्छ होला सायद, अब किनभने अहिले यो समयमा आउँदाखेरि चाहिँ नि मनिष पनि अब कम्प्लिट रिकभरी जस्तै भइसकेको छ, त्यो हुनाले अब अहिले चाहिँ हाम्रो फुल स्क्वाड जस्तो देखिरहेको छ। अहिले यो 8वटा 9वटा म्याच कतिवटा भयो त्यसमा आएर।